मर्निङ साथीहरू, गुड मर्निङ, नमस्ते। कोराई 4को सेरोफेरोबाट स्वागत छ तपाईँहरूलाई। म चाहिँ मर्निङ वाक गएको मान्छे, भेटीघाटी हुँदै मान्छेलाई अनुहार देखाउँदै आउँदाखेरि पुरै ढिला भइहाल्यो। तल देखिरहेको चाहिँ हाम्रो गोगली स्कुल, यो चाहिँ मैले पढेको स्कुल है साथीहरू। मैले पढ्दा त अर्कै थियो, अहिले चाहिँ अर्कै भएको छ। म जानुपर्ने चाहिँ त्यो ट्याङ्की, पानी ट्याङ्कीको तलतिर आसपासमा हो। यो चाहिँ सिमेन्ट फ्याक्ट्री, अहिले चाहिँ काम टिङ लागेको छ है। बिहानको सूर्योदय भइसकेर भिटामिन डी शरीरमा प्रवाह गर्दै आएको छु। यो चाहिँ हाम्रो लक्षणपुर गाउँ, यो चाहिँ गुरागारी, अहिले चाहिँ रामनगर भन्छ त्यो पारीको देखेको गाउँलाई चाहिँ। खास चाहिँ हामीले चाहिँ गुरागारी भनेर चिन्छ। अब यता तलतिर चाहिँ गोगली पर्छ तलबाट, यता सिमेन्ट फ्याक्ट्री। यो सिमेन्ट फ्याक्ट्रीको पल्लोपट्टि चाहिँ सुनपुर गाउँ हो। ओहो है, मोटरसाइकलमा गयो खुर्रै। यहाँ चाहिँ पहिला सिम भाँसिने खेत हो पहिला, अहिले चाहिँ ट्याक्क घरहरू बनिएका छन्। त्यो पानी ट्याङ्कीको छेउछाउमा हाम्रो खेत पनि पर्छ, ढोडेनी भनिन्थ्यो यसलाई चाहिँ। यता चाहिँ हजारे, यसलाई चाहिँ हजारे भनिन्छ, हजारे खेतहरू। मेरो गुरु भएको घर हो, मलाई जनै हालिदिनु भएको गुरु बा, सँगसँगै हाम्रो वरुण अब साथी दाईको घर भनौँ न। यो सिमेन्ट फ्याक्ट्रीको नजिकै आएँ। यतातिर त्यहाँ माथिबाट रामनगर जाने बाटो, त्यहाँबाट गुरागारी जाने बाटो, यताबाट नयाँ प्लटिङको पोलहरू छ। गोगली स्कुल। अब एकछिन अगाडि गएर चाहिँ अमारे खोलो साथीहरू। यो चाहिँ पहिला ठुलो खोलै थियो, अहिले चाहिँ माथिबाट नहर बनाएर ठुलो भयो। हामी चाहिँ यहाँ गर्थ्यौँ। यो पुल खासै थिएन पहिला, अहिले चाहिँ पुल सुल बनाएर ठुलो भयो। अहिले चाहिँ धारो माथिबाट पानी निकालेर नुहाउने बनाएर छ यहाँतिर। यसो अर्ग्यानिक गोगली स्कुलको नजिकै आइपुगेको साथीहरू। यो चाहिँ हाम्रो मामा घर हो, कान्छो मामा घर। यो चाहिँ गोगली स्कुल, श्री माध्यमिक विद्यालय डाँडा गाउँ गोगली। हो, त्यो रातो घर देखेपछि त्यहाँको छेउमा चाहिँ हाम्रो खेत छ। बस पनि छ अहिले त गोगली स्कुलमा। यो चाहिँ हाम्रो गोगली स्कुल, पुरै प्राङ्गण। पहिला चाहिँ यहाँबाट गेट थियो, त्यो गेट चाहिँ पछिबाट बनेको हो। यो जाइका पारीको जाइका भवन थियो। हाम्रो खेतहरू यतै पर्छ। यो चाहिँ प्राथमिक स्वास्थ्य चौकी। यो चाहिँ हाम्रो वाँसे बाजेको घर। हामी चाहिँ पानी खान आउँथ्यौँ स्कुल पढ्दाखेरि। पारी हाम्रो खेत पर्छ यतातिर, त्यो परालको ढिसको छेउतिर। हामीले चाहिँ यो एरियालाई चाहिँ गोगली झुम्केटारी भन्थ्यौँ, अहिले चाहिँ के भन्नुहुन्छ थाहा भएन, झुम्केटारी। यो एरियालाई चाहिँ झुम्केटारी भन्थ्यौँ हामीले, पुरानो नाम। यो चाहिँ हाम्रो राइनतालका खेतहरू पर्छ यतातिर। ओहो, पारीको सिमेन्ट फ्याक्ट्रीले खायो सबै। हाम्रो चाहिँ त्यो टिस्कोको वल्लोपट्टि खेत पर्छ। म बिहान मर्निङ वाक गएको मान्छे, यति बेला बल्ल फर्केको छु। माथि गाउँमा गएपछि भेटीघाटी बोलीचाली गर्दा गर्दा टाइम सर्लक्कै गयो। त्यही त हो नि गाउँको माया भने जस्तो। अब चाहिँ अमारे खोला आइन्छ। यहाँनिर चाहिँ आनन्दको घर पनि पर्छ, हाम्रो आनन्द भण्डारीको घर, हाम्रो अन्तरे जेठा बाजेको घर। ऊ तल दुईवटा ठुला घर देखेँ, अनि त्यहाँबाट भित्र छिर्नुपर्छ मेरो घर जानलाई चाहिँ। को हुने नि सट्ट गएँ स्कुटीमा सुरुर। आज चाहिँ म पैदल यात्रामा बिहान निक्लेको बल्ल जाँदैछु। यस्तै छ है साथीहरू।
देख्न सक्नुहुन्छ यो मसला गाडी, यो चाहिँ हाम्रो मामा माइजूको जग्गातिर पर्छ। यो चाहिँ सिमेन्ट फ्याक्ट्री भइहाल्यो। यो पनि सायद हाम्रो माइजूको जेठाजुहरूको घर पर्छ। यो हाम्रो सीता माइजूको जेठाजुहरूको घर। एउटै खोलोलाई दुईचोटि काट्नुपर्छ साथीहरू। त्यहाँ माथि मैले देखाएको थिएँ अमारे खोलो, अनि यहाँ पनि अर्को अमारे खोलो, त्यही खोलो चाहिँ घुमेर आएको खोलो यहाँनिर पर्छ अगाडि। यो चाहिँ भाटी, पहिला चाहिँ यो पानी ट्याङ्कीको साइडको यिनी देखिने घरमा चाहिँ भाटी भनिन्थ्यो, भाटी भन्ने ठाउँ। अब अहिले चाहिँ शान्तिनगर टोल हो। पुरानो नामाकरणलाई चाहिँ मेटाएर नयाँ नाम राखिएको छ। जस्तो हाम्रो माथि लक्ष्मीपुर भनिन्थ्यो भने त्यहाँ शिव टोल, बराह टोल, लक्ष्मी टोल, के के टोल छ त्यस्तै। आनन्दको घर, अरू आनन्द भण्डारीको घर, अनि होटल पनि छ यहाँ। कुखुरा पनि पालेको रहेछ आनन्दले। म चाहिँ त्यहाँ माथिबाट जान्छु घर। अब खोलो माथिबाट नै खोलो, यताबाट पनि त्यही खोलो। म चाहिँ अब यतातिरबाट भित्र जान्छु। यो चाहिँ हाम्रो तारा सरको घर भनिदिउँ। यताबाट भित्र चाहिँ म गएँ। अब बाटो चाहिँ तलतिरबाट पनि हो, म चाहिँ यतातिरबाट आएँ साथीहरू। अब एकैछिनमा मेरो घर गइन्छ। यतातिर आइयो है, यतातिर जग्गा छ। यो चाहिँ लक्ष्मणको घर, लक्ष्मण भण्डारीको घर। हेर कुकुरको हालत, टोकेर अरू कुकुरले बिजोग बनाएको छ। यहाँबाट गइन्छ। लसुन प्याज लगाएको छन् साथीहरू सबैले। यहाँ दुईवटा घर बन्दैछ नयाँ नयाँ, एउटा त बिग्रेको रे, यतातिर अर्को घर छ। हाम्रो घर चाहिँ ठ्याक्कै यहाँबाट देखिन्छ। यो चाहिँ यो पिलरमाथि देखिएको चाहिँ हाम्रो घर। यताबाट जानुपर्छ अब। कसको तिम्रो कुकुर हो? कसको कुकुर हो? तिम्रो हो?
होइन, भित्रको कुकुर।
कताको
भित्र।
हो र? टोक्ला नि तिमीलाई। कतिवटा छन्?
दुईटा।
हो र? नचलाउ, टोक्ला फेरि तिमीलाई।
ऊ अर्को पनि निक्ल्यो।
ल घाम ताप्न देऊ, घाम ताप्न देऊ। कुकुरलाई जाडो भयो? अँ, त्यसलाई जाडो भयो, घाम ताप्न देऊ। के हो यो कुकुरको नाम? कुकुरको नाम के हो त?
त्यसको?
अँ, दुईवटा मात्र रहेछ नि।
दुईटा मात्र।
यहीँ सुत्छ राति? यहीँ सुत्छ राति?
अँ।
ए।
भित्र सुत्छ।
अँ।
फेरि बसिरहन्छ के त्योबाट।
ए, ऊ अर्को पनि रहेछ बाबु, तिनवटा रहेछ नि ती।
खै। तिनवटा।
ओ, चारवटा।
ऊ।
चारवटा भइगए।
अँ।
अर्को पनि छ।
खै। ऊ। अर्को पनि छ निक्ल्यो।
डरायो डरायो डरायो,
एउटा मात्रै छ।
लुक्यो लुक्यो लुक्यो।
फेरि फेरि।
यो चाहिँ गुइठाको दाउरा साथीहरू। फाइनल्ली म लक्ष्मीपुर गोग्रे स्कुलको माथिल्लोपट्टिबाट भिडियो कैद गर्दै आफ्नो बस्ती बसेको ठाउँ, आफ्नो घर भएको ठाउँमा प्रत्यक्ष देखाउँदै आइसकेको छु। भर्खरै मैले जुम गरेर देखाएँ तपाईँहरूलाई। यो चाहिँ डाँडाको जाने बाटो हो भनेपछि यो चाहिँ मेरो घर जाने बाटो हो। यतातिर पहिला बस्ती खासै थिएन, अहिले चाहिँ बस्ती व्यापक भएको छ। यो चाहिँ चोक हो, मेरो घरको छेउको चोक। यो चाहिँ मेरो घर भयो। ल त साथीहरू, यति नै।